सर्लाही जिल्लाको दक्षिणमा पर्छ बलरा नगरपालिका। मधेस प्रदेश अन्तर्गत सर्लाहीको दक्षिण पश्चिम कुनामा रहेको बलरा नगरपालिका पूर्णत तराईको ग्रामीण क्षेत्र हो। लगभग 48.55 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो नगरपालिकामा 11 वटा वडा रहेका छन्। नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेको विवरण अनुसार यो नगरपालिका पश्चिममा बागमती नदी, मनुस्मारा नदीसँगै रौतहट जिल्लाको सिमानासँग जोडिएको छ भने पूर्वमा गौडेता नगरपालिका, उत्तरमा रामनगर गाउँपालिका र दक्षिणमा नेपाल भारतसँगको सिमानामा जोडिएको छ। जिल्ला सदरमुकाम मलंगुवाबाट 20 किलोमिटरको दूरीमा रहेको यो नगरपालिकामा 2078 को जनगणना अनुसार कुल जनसंख्या 47,992 रहेको छ, जसमध्ये 24,771 पुरुष र 23,141 महिलाको संख्या छ। कृषि खेती गरी धान, दाल, आँप र केरा उत्पादन हुने यो नगरपालिकामा जिल्लाकै व्यावसायिक उखु खेतीको लागि पकेट क्षेत्रको रूपमा लिइन्छ। यहाँका मानिसहरूको दोस्रो पेसा भनेको व्यापार व्यवसाय पनि हो। यसका अलावा यहाँका जनता सरकारी, निजी सेवा, सुरक्षा क्षेत्रमा समेत आबद्ध रहेका छन् भने वैदेशिक रोजगारीका लागि समेत विदेशिएका छन्। धार्मिक, भाषिक, सांस्कृतिक विविधता रहेको यस नगरपालिकामा मुख्य रूपमा कुशवाहा, शाह, सुई, राजपूत, भूमियार, सहनी, कलवार र दलित जाति महरा, पासवानको बसोबास रहेको छ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस नगरपालिकामा मुस्लिम समुदायको पनि बसोबास छ। आ आफ्नै धर्म अनुसारको चाडपर्व जस्तै दशैं तिहार, छठ, ईद आदि पर्वहरू यहाँ मनाइने मुख्य चाडपर्व हुन्। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक जनताहरूको बसोबास रहेको भए तापनि विविधतामा एकता यस नगरपालिकाको गहनाको रूपमा रहेको छ। यो नगरपालिकाले स्थानीय सरकारले अवलम्बन गर्नुपर्ने भौगोलिक, सामाजिक, आर्थिक पूर्वाधार लगायतका क्षेत्रलाई समेटेर यथार्थ चित्रणको खाका कोरेको छ, जहाँ हरेक क्षेत्रको स्पष्ट तस्बिरसहित वस्तु तथा सेवा विकासको वर्तमान अवस्था देखाएको छ। नगरपालिकाभित्र देखिएको विकासको स्पष्ट तस्बिर खिच्ने काम भने मेयर निर्वाचित भएपछि हालका मेयर रामाशंकर प्रसाद कुशवाहाले गरेको पाइएको छ। जनप्रतिनिधिको काम कर्तव्यलाई आत्मसात गरेर विकासलाई दिगो र भरपर्दो बनाउने उद्देश्यसहित नगरपालिकाभित्र शिक्षा, स्वास्थ्य, खेलमैदान, पार्क, खेतीयोग्य जमिन, सडक सञ्जाल, जंगल, ताल वा पोखरी, सामुदायिक भवन, बजार क्षेत्र लगायत गाउँको पूर्वाधार निर्माणका लागि गुरुयोजना नै बनाएर अहोरात्र खटिरहेका छन्।
यसको पहिलो उदाहरण बन्न पुगेको छ। नगरपालिका भित्रको हरेक टोललाई सडक सञ्जालसँग जोडिएको छ। 11वटै वडामा सडक ढलान गरिएको छ। पानी पर्दा हिँड्नै नसकिने सडक नगरपालिकाले पक्की ढलान गरेपछि स्थानीय अहिले दङ्ग छन्। हेर्दै सडकले नगरपालिकाको सुन्दरता नै बढाइदिएको छ। चोकचोकमा सडक बत्ती जडान गरिएको छ, जसका कारण रात्रि समयमा स्थानीयलाई आवत जावतमा सजिलो भएको छ।
सर, ई रास्ता सब जे बनल है, ओहिमे बहुत आदमी के पहिले दिक्कत होइत रहलै है, कादो हो जाइत रहलै रास्ता में आबे जाए के लेल आदमी सबके भी बहुत ज्यादा दिक्कत होइत रहलै। लेकिन ई रास्ता बनला के बाद में आदमी सबके जाए आबे में बहुत अच्छा हो गेलै, नीमन हो रहल है से कह के हमनी सबके वएह आग्रह।
खेती गृहस्थी किसान के सब कुछ तो यही में होइत है।
एने जी।
ऊख उख ढोआइत है, खेत उत जोताइत है, ई सब तो यही से होइ छै।
जी।
झूठो कहू जे सड़क से फायदा ना।
जी।
आ हमरा सबके दूरा दरवाजा है तो ओ लग हमसब बैठै छी उठै छी, दोसर कथी कहू, है फायदा है सड़क से।
एहिसँ पहिले रास्ता न रहला से की दिक्कत रहल अहाँके?
अब दिक्कत रहलै जे पर इतना काज होइत रहलै, आरी रहलै है, वहाँ बड़ा दिक्कत पहिले रहलै।
ये अपने के कृषि बाटो है, बाटो न रहला से पहले बहुत आदमी के कष्ट रहलै है, दुख रहलै यहाँ के जनता के। जैसे अब ऊख खेती मेन यहाँ के ऊख खेती है, ऊख के ढुआने के लिए बड़ा समस्या रहलै है। अपने के ट्रैक्टर से हर बैल जोते के ले जाके में बड़ा समस्या रहलै है। एकरा लेल हमने बड़ा रिक्वेस्ट कैली, करीब 2, 4, 5 वर्ष एकरा पहल में रहली है, लेकिन नगर प्रमुख जी के एक बेर निगाह भेलै है, हुनकर अध्यक्षता में तो जाके अपने बाटो भी निर्माण भेलै। ओहिमे हमही जगह दाता छी। अपने के 5 लाख के कट्ठा कीन के लगभग 1.5 कट्ठा जगह ओहिमे हम दान कैली सड़क निर्माण के लिए। आ एकरा से जितना जनता अपने के लगभग एहिमे 30-40 बीघा वाला के किसान के बहुत अच्छा भेलै ई रास्ता निकालला से। अपने के ऊख ढुआने के लेल, घास भूसा काटे के लेल, आदमी के जाए के लेल एकदम ग्रेटो बाटो रहलै, बहुत समस्या रहलै। ई बाटो निकालला से सब खुशी है। अपने के आधा अपने के गोट से लेके लगभग ई टोल के लेके अपने छतौना के लेके पूरा अपने के ऐसे आबादी खेती सबके लेल बहुत अच्छा भेलै।
ल, धन्यवाद।
हाँ, thank you.
ये तो इतना नरक अवस्था में रहलै, यहाँ से वहाँ ले 3 तोला 4 तोला के लोग अबैत है। आ भूपू मेयर के ई कई बेर कहलक कि रोड निकालला तऽ कोनो सुनवाइए नहीं बा करथिन। आ एहिमे तऽ ई मेयर साहब जाके देलथिन विकास तऽ ई भेलैया। तऽ
मतलब एहिसे कोन महीना बेसी गाँवमे आबैमे दिक्कत रहलै? गाड़ी सब अबैत रहलै कि नहि अबैत रहलै? एम्बुलेंस सब?
ये गाँवमे कहाँ गाड़ी अबैत रहलै? ये गाँवमे बैसाखेमे गाड़ी अयलक तऽ अयलक, न तऽ दोसरा कुदिनामे गाड़ी कहियो न अबैत रहलक।
मतलब
थाल से थाल बहुत एक झड़ मेघ हो जाए तऽ अखन इहो गाड़ी जेहू बचल बा तहनो न आई। आब देखैत न छी अवस्था, ओहि तर चारि चक्का गिरैत बा कि नहि गिरैत बा, ओ से बेसी गिंजन ए पर से आ ओ पर ले रहलैया, वहाँ ले रहलैया। ई नहरमे लोग अगर चेत कई बेर टायर बलू लीत गेल है कि एहन अवस्था खदिया एक बेर स्लिप घींच लै तऽ एक दू बेर तऽ लोग एहिमे मर गेल रहै तैके से।
कएगो।
सडकसँगै नगरपालिकाले गरेको अर्को मुख्य काम बन्यो स्थानीयलाई शुद्ध पिउने पानी वितरण गरिनु। पिउने पानीको लागि नगरपालिकाले 200 घरमा चापाकल जोडिदिएका छन्, जसका कारण स्थानीयले शुद्ध पानी पिउन पाएका छन्।
और निर्माण में अहाँ सबके बाटोमे चाहे कृषि सिंचाईमे होय, चाहे आदमी सबके जे खाने पानीके जे उ रहलै है, हमनी सबके तऽ पानी टंकी ला नहि सकै छी, तैयो हमनी सब कथीके मेयर साहब कथी कयलनि कि कल दे के 10 घर 5 घरके एना व्यवस्थित कयलनि। बोरिंग से एगो बोरिंग से उनका उ रहलै है कि 5 बीघा पाटे, तऽ पर भी 2 बीघा 3 बीघा एगो बोरिंग से पाट रहल है। किसान सब भी उनकरा से बहुत खुश है।
नगरपालिकाभित्र सिंचाईको राम्रो व्यवस्था थालिएको छ। खेतमै बोरिङ जोडिदिएका छन्। सबैलाई पायक पर्ने गरी ठाउँ ठाउँमा खेतको बीचमा बोरिङ जोडेपछि जताततै हरियाली देख्न पाइन्छ। यस नगरपालिकाभित्र 70% उखु उत्पादन हुन्छ भने मुङको दाल, रहरी, खेस्री जस्ता दाल हुन्छ।
धान, दाल, आँप, लिची र केरा खेती बलरा नगरपालिकामा हुने मुख्य उत्पादनहरू हुन्। सिंचाईको व्यवस्थापछि कृषकले आफ्नो उत्पादन समेत बढाएका छन्।
मल बिउजनमा पनि सहयोग गरेको छ। योपालि पनि गहुँको बिउ, धानको बिउ वितरण गरेका छन्। वडा वाइज वडाहरूले आफू वडाबाट बजेट राखेर आफ्नो वडालाई वितरण गरेकै हो। धान वितरण पनि, धानको बिउको पनि वितरण गरिरहेछ, त्यही हो। र योपालि तपाईँको चैते धान र उसको पनि बजेट आएछ योपालिको नगरसभामा। चैते धान र अर्को चैते धानको चाहिँ अब सुरुवात हुनेछ।
यो बलरा नगरपालिकामा चाहिँ खास कृषि उत्पादन मुख्य गरी के के
निःशुल्क सिँचाइको लागि त हामी त्यो सुरुमै भनेको थिएँ, सेलर ट्युबवेलको र त्यो बोरिङहरूको व्यवस्था गरेका छौँ र त्यो नियन्त्रण हुनेछ।
तीबाट पनि
जस्तो अब यो पालिको बजेटमा पनि लगभग सोलर ट्युबवेलहरू 100भन्दा बढी नै नगरपालिकाभरि नै त्यो गरियो, वितरण, जडान नै गरियो, जडानै गरियो, वितरण गरेन, जडानै गरियो खेतमा अब आवश्यकता अनुसार।
वितरण ए जडानै गर्नु
जस्तो एउटा ट्युबवेलले तपाईँलाई 5-7 बिघा, 5 बिघा भनौँ न, 5 बिघा जति चाहिँ सिँचाइ गर्न सकिन्छ।
5-6 बिघा।
सिंचाई सुविधालाई व्यवस्थित गराउन नगरपालिकाले सुदामा सिंचाई ब्यारेजको स्तरोन्नति नगरपालिकाले नै गरेको छ। यतिसम्म कि कृषकलाई विद्युतमा थप भार नपरोस् भनेर कृषि मिटर जडान गरेर विद्युतको महसुल समेत नगरपालिकाले तिर्दै आइरहेको छ।
बलरा नगरपालिकाको वार्ड नम्बर 10 मा अवस्थित सुदामा सिँचाइ, सुदामा ब्यारेज भन्छ, त्यसलाई स्तरोन्नति गराई हामीले खेत खेतमा निशुल्क रूपमा पानीको व्यवस्थापनदेखि लिएर जनतालाई निशुल्क रूपमा खेत खेतमा पानी होस् भनेर हामी विद्युत प्राधिकरणसँग समन्वय गरी यहाँका कृषकहरूले जुन सिँचाइको लागि कृषि मिटर लिएका छन् उनीहरूलाई निशुल्क रूपमा उनीहरूले सिँचाइ खेती गरून् भनेर त्यस कृषि मिटरको महसुल पालिकाले तिर्दिने व्यवस्था मिलाएको छौँ र त्यही अनुसारले अगाडि बढाउँदैछौँ। र यहाँका स्पेसली जुन आर्थिक आय, कृषितर्फको आर्थिक आयको मेन बाली भनेको उखु बाली हो, जसमा हाम्रो जिल्लामा 3वटा उखुको मिलहरू छन्, फ्याक्ट्रीहरू छन्, जसमा किसानहरूले आफ्नो उखु बाली बेच्दा जुन नगदे बाली भन्छन्, तर त्यो नगदे बाली नभएर सालभरि 2 सालभरिमा पैसा पाउने गर्छन् किसानहरूले। त्यसको लागि हामी सरकारसँग जोरदार माग गरेर त्यस जुन किसानको जुन उखुको पेमेन्ट छ त्यसलाई नियमित गराउने, नगदे बालीको रूपमा परिवर्तन कसरी हुन सक्छ, बेचेपछि हातमा पैसा कसरी पाउँछन्, त्यस किसिमको हामी किसानहरूको लागि विभिन्न किसिमका दबाबमूलक त्यो हाम्रो मिल सञ्चालक होस् या नेपाल सरकारका हाम्रो मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी एकदमै कोअर्डिनेट गरेर समयमै पाओस् भन्ने। तैपनि हाम्रा एक दुईवटा जुन मिल सञ्चालकहरू छन् अहिले पनि लापरवाही गरेका छन्। आजको दिनमा पनि यो असार मसान्त भइसक्यो, 5 महिना पहिला उखु बेचेका किसानहरूको अहिलेसम्म पनि पैसा पाएको अवस्था छैन। त्यसका लागि पनि हामीले पहल गरिराखेका छौँ, त्यसमा पनि सरकारको ध्यान जाओस्। अर्को कुरा यहाँका जुन स्पेसली कृषिसँग रिलेटेड कुरा छ भने हामीले नेपाल सरकारसँग विभिन्न समयमा आग्रह गर्दाखेरि यही सर्लाही जिल्लाको बलरा नगरपालिकामा 62वटा स्मार्ट ड्युटी परेका छन् जुन एडिबीको सहयोगमा। त्यो पनि हामीले विभिन्न प्रयासरत गर्दाखेरि अब 2 महिना 4 महिना गर्दै असोजसम्ममा टाइम दिनुभएछ। असोजदेखि हाम्रो कार्यक्रम स्टार्ट हुन्छ। त्यो बलरा नगरपालिकामा 62वटा ड्युटी जडान भइसकेपछि किसानहरूको लागि त्यो सिँचाइमा कुनै किसिमको अप्ठ्यारो हुँदैनन्। त्यसका लागि हामी पहल गरिराखेका छौँ।
नगरपालिकामा 11वटै वडामा आधारभूत स्वास्थ्य चौकी एवं स्वास्थ्य चौकी उपलब्ध छन्। यस नगरपालिकामा अचलगढमा रहेको स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी नगरपालिका अस्पताल बनाउने तयारी छ। नगरपालिकाको तर्फबाटै जहाँ एमबीबीएस डाक्टर राखेरै अचलगढ प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालनमा छ।
पहिले अबैत रहलियै तऽ ई स्वास्थ्य चौकी के अवस्था केहन रहलै, अभी केहन है?
न, पहिले से बहुत अच्छा है।
पहिले केहन रहलै?
पहिले ऐसे तनिका केहन रहलै, खराब उराब रहलै, ई सब न रहलै। हाँ, ई सब न रहलै, अब बहुत अच्छा बनल। न रहलै।
अब अभी ठीक है अब?
हाँ, पहिले से बहुत अच्छा।
अब यहाँ डॉक्टर आयल तऽ कनि से इलाज कैला?
हाँ, बढ़िया से इलाज
कथी डॉक्टर कहला?
कहले बढ़िया से इलाज करावेला।
जहाँ खोप, परिवार नियोजन, गर्भवती एवं शिशु जाँच, साधारण प्रसुति, नवजात शिशु सेवा, डट सेवा जस्ता आधारभूत स्वास्थ्य सेवा दिइरहेका छन्।
यहाँ भनेको यहाँ ओपिडी हैन, आउने बिरामीहरूको ओपिडी हैन, साथसाथै बर्थिङको फेसिलिटी छ हैन, साथै भ्याक्सिनेसनहरूको हैन, भ्याक्सिनेसनहरू यहाँबाट दिइनेछ हैन, दिइन्छ। साथसाथै हैन अब कुकुरले टोकेको या जङ्गली जनावरहरूले टोकेको पनि भ्याक्सिन यहाँबाट प्राप्त हुन्छ। विशेष गरेर यहाँ हैन बच्चाहरूमा निमोनिया, डायरिया, ठुलो मान्छेहरूमा हैन सुगर, प्रेसर, हार्ट जोड्नेको समस्याहरू लिएर आउने गर्छन् पेसेन्टहरू।
नगर अस्पतालका लागि सबै वडालाई पायक पर्ने भएपछि स्थानीय समेत नगर अस्पताल बनाउन सहयोगी भूमिका निभाइरहेका छन्।
लेकिन एमे झाल खिड़की एको न रहे, इतना तक एमे ढोका भी न रहे, जे हमसे केमारी कहै छी, एको न रहे। तब हमनी जब ई मेयर साहब होलन रामाशंकर कुशवाहा जी, तो तीसरका दिन में सबसे पहले यहाँ आके आ कहलक हॉस्पिटल बनाबे के हमरा। तीसरके दिन में लगा देलक एमे काम करे के लेल। काम होए लागल। अभी के हिसाब देखू कि एमे अहाँके हॉस्पिटल में बुझाइ कि मुँह देखेबै, कहमो अपन छाँ देखबै तऽ इहाँ लौक जेतै। आ सब रूम में एकदम कुर्सी टेबल सब में लागल है, डॉक्टर भी पूरा भरपूर है एमे। एबे तऽ इतना तक होलै कि पहिले डॉक्टर भी नहीं, एगो रही दूगो रही, अभी तऽ एमे 8 गो 9 गो डॉक्टर है। जौन विभाग के काम लगै छै जौन विभाग अपन अपन डॉक्टर है। इमा तऽ पहिले एगो डिलीवरी केस रहलै तऽ हमनी के जाइके पड़ैत रहलै गोरैता, तऽ कभी मलंगवा, तऽ कभी बलरा। लेकिन ऐसन समय अलै ई 79 सालमे कि सब किछो इहमे होइ छै। अब बर्ती सेंटर चालू हो गेलै, सब किछो एहिमे जितना डिलीवरी केस होइ छै महीनामे हमरा बुझाइ छै 40-50 गो डिलीवरी केस होइ छै एहिमे। हाँ, आ उपचार तऽ आब यहाँके कि पेटके रोग, टीबीके, गैसके जितना उपचार होइ छै अभी इहमा सब किछो होए लगलै। इहो कि पहिले तऽ दवाइ भी किनाइक तऽ दवाइ नामके मात्रे रहै, लेकिन 2 महीना 3 महीना डेट रही, उहे दवाइ लिया कऽ रख दै आ कहै कि एक बोरा दवाइ हम फेंक देली है, 2 बोरा कार्टून 2 कार्टून हम दवाइ जरा देली। लेकिन अभी ये नगरपालिका में रामाशंकर कुशवाहा जी होलन तब से 88 रंग के दवाइ किनाइ छै।
नगरपालिकामा 2वटा एम्बुलेन्स रहेका छन्। वृद्ध वृद्धा र सुत्केरीको लागि नगरपालिकाले निशुल्क एम्बुलेन्स प्रयोग गर्न पाउँछन्। हुन सक्ने महामारी र जनताको स्वास्थ्यको लागि नगरपालिकाको स्वास्थ्य शाखा तयार छन्।
जम्मा यहाँ एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 7वटा स्वास्थ्य चौकी र 3वटा तपाईँको आधारभूत स्वास्थ्य केन्द्र रहेको छ। जम्मा 11वटा वार्ड रहेको छन्। 11वटा वार्डमा स्वास्थ्य संस्थाहरू छन्। 2टा एम्बुलेन्स छ। त्यसमा तपाईँको सुत्केरीको लागि पुरै निःशुल्क छन्। सुत्केरी र वृद्धको लागि पालिकाले नै निःशुल्क गरिदिएको छन् र अहिले चलिरहेछ, राम्रै चलिरहेछ। त्यसकारण एउटा सहुलियत रेटमा पालिकाको तपाईँको यही अचलगढ पिएचसीमा एउटा सहुलियत रेटमा सम्पूर्ण औषधिहरू, इमर्जेन्सी लगायत त जुन स्वास्थ्यको लागि अनिवार्य औषधिहरू छन् त्यो एउटा सहुलियत रेटमा दिएर जनतालाई एउटा कति कति स्वास्थ्य सेवाप्रति अलिकति राम्रोसँग एउटा पोजिटिभ होस् र त्यसको लागि पालिकाबाट 2टा एमबिबिएसको पनि भ्याकेन्सी भएको छन्। 2टा एमबिबिएस त्यहाँ राख्ने, अरू सबै पारामेडिक्सहरू राखेर भरपुर सेवाहरू। त्यसपछि प्रादेशिक ल्याब पनि सञ्चालन भइरहेको छन्। त्यसकारण गुणस्तरीय स्वास्थ्य सेवा दिनको लागि अहिले पुरै लागिराख्नु भएको छ।
दोस्रो स्थानीय तहको निर्वाचनबाट निर्वाचितपछि हालका मेयर रामाशंकर प्रसाद कुशवाहाको पहिलो प्राथमिकतामा परेको विषय बन्न पुगेको नगरपालिकाभित्रको शिक्षा क्षेत्र, जहाँ मेयरले हरेक वडामा रहेको विद्यालयको भौतिक संरचनालाई स्तरोन्नति गरी गुणस्तरीय शिक्षामा जोड दिएको छ।
बलरा नगरपालिकामा 32वटा सामुदायिक विद्यालय र 5वटा निजी विद्यालय रहेका छन्। 32 सामुदायिक विद्यालय मध्ये 16वटा विद्यालयमा नगरपालिकाले नै पक्की भवन निर्माण गरी नगरपालिकाकै स्रोतमा शिक्षक समेत दरबन्दीमा राखिएको छ।
समग्रमा यो पुरै नगरपालिका भित्रकै कुरा गर्नुपर्दा शिक्षाको क्षेत्रमा उहाँको बहुत राम्रो पहल, सहयोग र नीति लिएर अगाडि बढ्नुभएको छ र शिक्षाको क्षेत्रमा उहाँको कार्यकालमा निश्चित रूपमा बहुत राम्रो सुधार भएको पनि भएको छ र यसको सबैभन्दा उदाहरणको रूपमा यो विद्यालय पनि हो। विगतमा यो विद्यालय आधारभूत विद्यालय थियो, अवस्था पनि यो विद्यालयको ठिक ठिकै थियो, तर उहाँको निर्वाचित पश्चात यो विद्यालयको जुन भौतिक निर्माणहरूमा जति पनि तपाईँ हेरिराख्नु भएको छ, जो भौतिक निर्माणहरू भएको छ, यो भौतिक निर्माणमा उहाँको उल्लेखनीय भूमिका छ।
तर यो विद्यालयको निर्माण क्रममा छ। यहाँ चाहिँ विद्यार्थीको सङ्ख्या र चाप अधिक भएकोले यसलाई चाहिँ यहाँका विद्यार्थीहरू चाहिँ अन्त अर्नाहा भयो, बलरा भयो, यहाँ चाहिँ छतौना भयो, गरैया हाई स्कुल भयो, उहाँ चाहिँ पढ्न जान्थ्यो। तर अहिले चाहिँ त के हुन्छ भने बर्सातको महिनामा र जाडोको महिनामा चाहिँ धेरै अप्ठ्यारो हुन्छ जान। अब बच्चा बच्ची बालबालिकाहरूलाई यहाँ तराईमा के हुन्छ भने गर्मीको समयमा गर्मी अधिक बढी हुने अनि जाडोको सिजनमा चाहिँ जाडो बढी हुने, यस कारणले अप्ठ्यारो हुन्छ। अनि मेयर साहेब श्री रमाशङ्कर प्रसाद कुशवाहाजीले यसलाई यस्तो ध्यानमा राखेर अनि उहाँले सोच्नुभयो कि यदि यहाँका विद्यार्थीहरू अन्त पढ्न गइरहेछ छिमेकी वार्डमा, से बरु यहीँ हाई स्कुल माविसम्म विद्यालय बनाउँदा राम्रो हुन्छ। र अहिले यहाँ 5 कक्षा अहिले 7 कक्षासम्म चल्दैछ। लगभग मोटामोटी यो स्कुलमा चाहिँ 300 भन्दा माथि नै विद्यार्थी हो। अनि त्यो विद्यार्थीको चाप हेरेर चाहिँ उहाँले चाहिँ यो मावि स्कुल बनाउन भनेर उहाँ चाहिँ माथि चाहिँ के भन्छ 2 कोठे र तेस्रो तल्लामा पनि 2 कोठे भवन गरी अहिले चाहिँ 6 कोठे भवन तयारी हुँदैछ।
पहिले 7 रहलै है, 7 में स्टाफ के कारण से बैठे के कारण से क्लास डाउन हो गेलै सर।
मतलब कक्षा कोठा के अभाव के चलते क्लास कम हो गेलै।
जी जी जी।
6 7 से 8 के चाहिए तो 6 हो गेलै।
6 हो गेलै।
तब जैसे कक्षा कोठा के अभाव में बच्चा सब अपने कहलिए ठंडा महीना में केहन कहाँ पढ़ैत रहलै? ठंडा में गर्मी रहि गेल ठंडा महीना में।
ठंडा महीना में सर यही में केनाहितो एडजस्ट कऽ के न उपाय भेला के कारण से यही समय केनाहितो एडजस्ट होइत रहलै है।
एहिमे कए गो रूम है?
एहिमे 2 गो रूम है सर।
ई सम्पन्न अब करीब भइए गेलै अब।
हाँ, भए गेलै, 2-4 दिन में पूरा सम्पन्न हो जेतै।
एहिमे औरो कोनो विकास स्थानीय तह से नगरपालिका से कोनो विकास निर्माण कार्य और भवन के लगायत और कुछो भेलै?
जी, बहुत काम भेल है, बोरिंग भेल है, कल भेल है जी, रोड बनल है।
अब ई जैसे भवन के निर्माण होला से पठन पाठन में केहन सहज होती बाल बच्चा के लिए?
बाल बालिका के बहुत बढ़िया। हमकी बेर के ये नगरपालिका मेयर साहब के ध्यान भेला से पहले तो जर्जर अवस्था रहलै, एको टीचर बढ़िया न रहलै, लेकिन ये मेयर साहब ध्यान शिक्षा पर बहुत ज़्यादा विशेष देले छथि। विशेष देला के कारण अभी हमरा सबके बुझाइत है स्कूल में पढ़ाई होइत है।
अपन नाम की भेलै सर?
भरत शाह भेलै सर।
कै नंबर वार्ड है?
2 नम्बर वार्ड।
जैसा एने अपने कहा था, कथी नाम है तोहर?
सोगारत शाह।
जैसे अभी विकास निर्माण केहन हो रहल है नयका मेयर?
ठीक है हजुर, ठीक है।
अभी केहन केहन विकास भेल तोरा वार्ड में, गाँव में कथी कथी भेल?
ये जे बोलै छै सही से भेलै, अब दोसर कोन भेलै।
ई स्कूल में केहन समस्या है रहलै?
ठीक है हजुर, ठीक।
जी, साबिक अवस्था बहुत खराब रहलै हँ। ओ पहिलका मेयर साहबके पालामे ओ कथी कहै छै एम्बेसी, इंडिया एम्बेसी से ओ बनल रहलै हँ, ओ भी तैयारी नहि हो सकलै, ओ अधूरो रह गेलै। अभीके नया मेयर साहेब नगर से ओ 4 कोठे भवन बनलै हँ, आ ई छाना उना रखबलथिन हँ फिलहाल नयाँमे। अभी सब काम तऽ बहुत भेल है नगर पालिके भरमे बुझल जाउ। स्कूलमे कथी कहै छै जे 22-23 गो स्कूलमे काम भेल है या आओरमे काम चालू होइवला है। ई सबके तऽ बहुत नगरमे काम भेलै हँ।
नगरपालिकाले सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षाको लागि विद्यालयमा प्रयोगात्मक कक्षादेखि ल्याबको समेत सञ्चालन गरिदिएको छ। नगरपालिकाले नै दिवा खाजाको समेत व्यवस्था गरेको छ। नगरभित्र अब हरेक वडामा एउटा माध्यमिक विद्यालय बनाउने तयारी नगरपालिकाको छ।
एकदमै अब शिक्षा क्षेत्रमा जुन किसिमको गुणस्तरीय तरिकाको शिक्षाको प्रगति हुनुपर्ने थियो त्यो नभएपछि हामीले गुणस्तरीय शिक्षाका लागि सर्वप्रथम विद्यार्थी भाइबहिनीहरूको लागि जुन यहाँको विद्यार्थीको विद्यालयहरूमा चापको अवस्था हेरेर स्तरीय तरिकाको भौतिक संरचना निर्माणदेखि लिएर शैक्षिक उपलब्धि हासिल गर्न शिक्षक व्यवस्थापनदेखि लिएर एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू सञ्चालन गरेर हामी यहाँका शिक्षालाई गुणस्तरीयतिर बढाउने प्रयासमा छौँ।
शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, भौतिक पूर्वाधार, सञ्चार, विपद व्यवस्थापन, वन सम्पदा, उद्योग, कृषि, व्यापार, खेलकुद, महिला तथा बाल अधिकार, सामाजिक सुरक्षा लगायतका विषयमा नगरपालिकाको स्पष्ट धारणा रहेको छ।
हाम्रो अभियान के छ भने बलरालाई शिक्षित बनाउने, शिक्षित भएपछि मात्रै विकसित हुन सक्छ भन्ने कन्सेप्टमा हामी अगाडि बढिराखेका छौँ। त्यसको लागि हामी मान्छेको जीवन स्वस्थ हुनु पर्यो, स्वस्थ जीवन, प्रविधियुक्त गुणस्तरीय शिक्षा र प्रविधि मैत्री सिँचाइको लागि, कृषि खेतीको लागि हामी अगाडि बढ्दैछौँ र त्यसबाट नै हाम्रो यहाँ जुन आर्थिक समृद्धिको आधार हामी खोज्दैछौँ र त्यसबाट मात्रै जब मान्छेको स्वस्थ जीवन हुन्छ, गुणस्तरीय शिक्षा हुन्छ र प्रविधि मैत्री सिँचाइ खेती हुन्छन्, त्यो अवस्थामा मात्रै बलरा नगरपालिकाको आर्थिक समृद्धिको हामी परिकल्पना गर्न सक्छौँ। त्यो कन्सेप्टमा हामी बलरालाई अगाडि बढाउँदैछौँ। आगामी दिनमा पनि हाम्रो अब 3 वर्षको कार्यकाल अहिले पनि बाँकी छ, त्यसमा पनि हामी स्पेसली यहाँका जनताहरूलाई हेरेर मेन फोकस भनेको शिक्षा, स्वास्थ्य र कृषि हो। किनकि यस तीनवटालाई हामी बदल्न सक्यौँ भने हाम्रो समाज बदलिन्छन्, हामी बदल्न सकेनौँ भने हाम्रो समाज अहिले पनि पछाडि परेका छन्, जस्ताको तस्तै रहन्छ। त्यसैले यसलाई कसरी शिक्षामा हरेक हामीले अब विद्यार्थी भर्ना दर 100% पुर्याएर कक्षा 10 सम्म त्यो 100%लाई टिकाउन सक्यौँ भने हामीले जुन बलराको नेतृत्व गरिराखेका छौँ त्यो नेतृत्व 5 वर्षको जुन नेतृत्व हो त्यो फलदायी हुन्छन्। बालबालिकालाई त्यो शिक्षामा टिकाइराख्न सक्यौँ भने हाम्रो जुन गरेको जुन सेवा हो त्यति भरपर्दो हुँदैन। त्यसैले हरेक समुदायको स्पेसली हाम्रो यता अलिकति बस्ती जुन हाम्रो गरिब विपन्न र हाम्रो तराईको जुन दलित समुदायहरूमा स्पेसली 4-5 वटा जात जातिहरू छन्, उहाँहरूको घर घरसम्म अहिले पनि शिक्षा पुगेको छैन। त्यसलाई जोड दिनको लागि स्पेसली दलित विद्यार्थीहरूको लागि विशेष किसिमको कार्यक्रमहरू छन्। छात्रवृत्तिदेखि लिएर उनीहरूको सम्पूर्ण शैक्षिक गतिविधिमा हामीले सपोर्ट गर्ने, सहयोग गर्ने किसिमको छ। अनि त्यो समुदायलाई समृद्ध बनाउनका लागि उनीहरूको समुदायमा फोकस गरेर हामीले विभिन्न किसिमका कार्यक्रमहरू गर्छौँ। जुन एकदमै आर्थिक रूपले विपन्न छन् उहाँहरूको स्पेसली स्वास्थ्यको अवस्थालाई पनि हामी नजिकबाट हेरेर उनीहरूलाई निःशुल्क रूपमा कसरी स्वास्थ्य सेवाहरू हुन सक्छन् त्यसमा हामी विशेष जोड दिँदैछौँ।
जनसहभागितालाई प्रभावकारी बनाउन मेयरसँग बालबालिका र जनतासँग जनप्रतिनिधि कार्यक्रम, मेयर उज्यालो कार्यक्रम, मेयर दिवा खाजा कार्यक्रम सञ्चालनमा छ। नागरिकको सुझाव, गुनासो र आलोचना सुन्न र नगरपालिकाको काम कारवाहीबारे जानकारी गराउन सार्वजनिक सुनवाई कार्यक्रम नियमित सञ्चालनमा छन्। हरेक टोल टोलमा सडक सञ्जाल सहित अन्य विकासको आधार नै स्थानीय तह स्थापना भए पश्चात प्राप्त भएका उल्लेखनीय सुविधा र पूर्वाधार हुन्।
हामीले पाएको बजेटबाट अब हामीहरूले छलफल गरेर गाउँको छलफललाई यहाँको कुरा लिएर नगरपालिकामा जाँदाखेरि त्यहाँबाट सम्बोधन भइरहेको छ। सबै क्षेत्रमा कामहरू भइरहेका छन्। रोडको पनि काम भइरहेको छ, शिक्षाको पनि काम भइरहेको छ, स्वास्थ्यको पनि काम भइरहेको छ। किसानलाई मध्यनजर गर्दै किसानको लागि हकहितको लागि पनि काम भइरहेछ। किसानको लागि हामीले पालिकाबाट सानो ट्युबवेल जडान भएको छ। हामी वडाबाट गत यो यस सालको आर्थिक वर्षमा हामीले 36वटा किसानलाई 33% अनुदानमा कृषि मोटर वितरण गरेका छौँ।
त्यो पनि यहाँ मेयर साहेबको 10 क्लास स्कुल बनाइदिनु चाहिँ उहाँको सोच बनाएर चाहिँ बनाइदिनु निर्माण भइसकेछ। अनि वार्डबाट त अब रकम जति छ त्यसैमा चाहिँ अब हाम्रो तीनवटा टोला छ, एउटा माटोल छ अनि एउटा यो गोठ हो। अनि यसपालि चाहिँ मैले जो ब्लक सलकको काम गरेँ, अनि त्यसपछि एउटा सडकको काम पनि गरेको, अनि त्यसपछि चाहिँ अरू अरू काम छ। एउटा सलेस मन्दिर छ, त्यो पनि अधुरो थियो, त्यसमा पनि क्लियर गरेको, त्यो ढलान सलान भइसकेछ। कृषिमा पनि हामी के गरेको छु, कृषि सडक पनि निर्माण गरेको छु, दुईवटा सडक मैले कृषि सडक निर्माण गरेको छु।
नगरपालिकाले विकासलाई दिगो र भरपर्दो बनाउने दिगो भूउपयोग योजना बनाई जमिनको उच्चतम उपयोग गर्नुपर्ने, शिक्षा, स्वास्थ्य, मनोरञ्जन, खेल मैदान, बस पार्क, पार्क, खेतीयोग्य जमिन, सडक सञ्जाल, जंगल, ताल वा पोखरी, सामुदायिक भवन, बजार क्षेत्र लगायत स्मार्ट गाउँ वा सहरका पूर्वाधार निर्माणका लागि आवधिक र गुरु योजना निर्माण गरिरहेका छन्।
यहाँ विगतको मेयर अभय कुमार सिंहले एउटा सौतेला व्यवहार गर्नुभएको थियो यो गाउँलाई, यो वार्डलाई। उहाँले पटक पटक गएर पनि भन्नुभएको थियो, हामी सौता छोरा जस्तो जसले भोटै दिएको छैन यहाँको जनताले, हामी विकास के गर्ने भनेर यहाँको गाउँलाई पुरै पिछाडिएको थियो। एउटा ढलान पनि थिएन, एउटा ग्रेभल पनि थिएन, हामी हिलो छ्यापेर यहाँनिर बसिरहेको थियो। भाग्य संजोग, हाम्रो नसिब, हाम्रो पिछडिएको वर्गका मेयर साहब जित्नुभयो र उहाँले एउटा यो वाडामा सबभन्दा महत्त्वपूर्ण काम गरिदिनु भएको छ। हाम्रो एउटा समाजसेवी वीरेन्द्र कुशवाहाजीले यो जमिन उहाँले दान गर्नुभयो, श्रमदान गर्नुभयो। यो जग्गा चाहिँ 2 कट्ठा जग्गा उहाँले महत्त्वपूर्ण एउटा बाटो निकालेर 10 लाखको हाराहारी जाने बाटो, कट्ठा जाने यो जग्गा उहाँले 2 कट्ठा जग्गा हस्तान्तरण पालिकामा गर्नुभयो। र हामीलाई सबभन्दा महत्त्वपूर्ण यो 2 तल्ले भवन निर्माण हुँदै गर्दा हामीलाई फर्स्ट तलामा अहिले कार्यरत त्यहाँ भइरहेछ काम, हामी सुरुमा छौँ। अब यो आगामी सालको 81-82 मा हाम्रो पूर्णता दिने भन्ने मेयर साहबको प्रतिबद्धता र आश्वासन पनि छ।
विकास प्रेमी मेयरकै कारण अबका दिनमा बलरा नगरपालिकामा समृद्धिको यात्रा सम्भव छ।